दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देश अझै असहज छ, फेरि दुर्घटना हुन सक्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एलिजा गौतमको नारा अब की बार धमला सरकार। कति उत्पात मचाउँछन् हो ऋषि धमलाका श्रीमान श्रीमतीले। आफै चुनाव जित्छन् कि जित्दैनन्? एलिजा गौतमलाई राजनीतिको राज समेत थाहा छैन। धमला सरकार भन्न लाज लाग्दैन? यसबारेमा हामी जानकारी दिनेछौँ। 61 जिल्लामा निर्वाचन प्रहरी छनौट प्रक्रिया। केपी शर्मा ओलीपछि प्रचण्ड पनि पब्लिक डिबेटमा उत्रिन तयार। काठमाडौँ 3मा हेभीवेट उम्मेद्वार आम्ने सामने। जनताका बीचमा रहेर विकास निर्माणमा समर्पित हुनेछु, सभापति गगन थापाको भनाई। सभापति भएपछि थापाले अझै भेटेनन् देउबा। मधेसमा सम्पर्क विहीनको संख्या डरलाग्दो, 6 महिनामै 2572 जना हराए। निर्वाचन आयोगले हर्क साम्पाङको जवाब, बालबालिका प्रयोग गरेको आरोप झुटो हो। र रवि लामिछाने, जीवी राई सहित 50 जनाको मुद्दा फिर्ता, जिल्ला हुँदै सर्वोच्चतिरै फर्कियो विवाद। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगलाई हर्क साम्पाङले जवाब फर्काएका छन्, स्पष्टीकरण दिएका छन्। निर्वाचन आयोगले हर्क साम्पाङलाई बालबालिका प्रयोग गरेको भन्दै स्पष्टीकरण सोधेको थियो, त्यसको जवाब उनले आज दिएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले निर्वाचनको प्रचारमा बालबालिका प्रयोग नगरेको जवाब दिएका छन्। बालबालिका प्रयोग गरेको उजुरीपछि निर्वाचन आयोगले साम्पाङसँग लिखित जवाब माग गरेको थियो। जवाफमा साम्पाङले बालबालिका प्रयोग गरेको आरोप गलत भएको पत्र पठाएका छन्। मैले कुनै पनि अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिका ल्याएर बालबालिकालाई कुनै पनि काम अराएको छैन। फकारे वा डर धम्की या प्रलोभनमा पारेर कसैलाई नियतवश प्रचारमा लगाएको छैन, साम्पाङले पत्रमा लेखेका छन्। बालबालिका प्रयोगको आरोप गलत भएकाले कारबाहीको आवश्यकता नरहेको उनको तर्क छ। सामाजिक सञ्जालबाट उठाएका श्रव्य दृश्य भिडियो सबै सत्य हुँदैनन्। दुध दिने र बदनाम गराउने चाहने गरी अनेक प्रकारका गतिविधिहरू लगाई बदनीयवश लगाइएको पनि हुन सक्छ। त्यसैले मलाई या श्रम संस्कृति पार्टीलाई कारबाही गर्नु हुँदैन भन्ने जानकारी निवेदन गर्दछु, उनले पत्रमा लेखेका छन्। उनले पत्र लिएको पत्रमा भने निर्वाचन आयोगले यसलाई अध्ययन गर्नेछ र त्यसपछि के हो कुरो त्यसपछि फाइनल हुने पक्कै पनि छ। निर्वाचन आयोगमा परेका मुद्दा स्पष्टीकरणको लागि अन्य नेताहरूले भने अहिलेसम्म स्पष्टीकरण दिएको अवस्था भने छैन। स्पष्टीकरण बालेन शाहदेखि योगेश बालेन शाहदेखि महेश बस्नेतसम्मलाई सोधिएको थियो। यता भने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा काठमाडौँ क्षेत्रमा 3 यसपटक विशेष चासोको केन्द्र बनेको छ। हाई प्रोफाइल उम्मेद्वारहरूको उपस्थितिले यो क्षेत्रको चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको देखिन्छ। खास गरी उज्यालो नेपाल पार्टीबाट उम्मेद्वारी दिएका कुलमान घिसिङको प्रवेशसँगै यहाँको चुनावी सरगर्मी फरक भन्ने अनुमान गरिएको छ। पूर्व मन्त्री तथा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकका रूपमा चर्चित कुलमान घिसिङ सुशासन, कार्य सम्पादन क्षमता र इमान्दार सार्वजनिक छविका कारण पनि आम जनतामाझ लोकप्रिय मानिन्छन्। दशकौंसम्म मुलुकले भोग्दै आएको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गर्न उनले खेलेको भूमिकाले उनलाई काम गरेर देखाउने नेताका रूपमा स्थापित गरेको छ। यही पृष्ठभूमिका कारण काठमाडौँ क्षेत्र नम्बर 3 मा उनको उम्मेद्वारलाई अर्थपूर्ण रूपमा हेरिएको छ। घिसिङसँग प्रतिस्पर्धामा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट नीरज लामा, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट राजु पाण्डे, नेपाली कांग्रेसबाट रमेश अर्याल र नेकपा एमालेबाट रामेश्वर फुयाल मैदानमा छन्। यद्यपि घिसिङको प्रशासनिक अनुभव, नतिजामुखी नेतृत्व र विकासप्रतिको स्पष्ट दृष्टिकोणले उनलाई अन्य उम्मेद्वारभन्दा अलग पहिचान दिएको छ। घिसिङ नेपाल सरकारका पूर्व मन्त्री समेत हुन्। उनले 30 भदौ 2082 देखि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकार मन्त्री परिषदमा सहकारी विकास, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारी सम्हाल्दै 2082 पौष 23 गतेसम्म कार्य गरेका थिए। मन्त्री तथा प्रबन्ध निर्देशक दुवै भूमिकामा उनले देखाएको कार्यक्षमता नै उनको मुख्य राजनीतिक पुँजी बनेको छ। अन्य उम्मेद्वारहरूमा राजसभाबाट उम्मेद्वार राजु पाण्डे काठमाडौँ महानगरपालिकाका निवर्तमान नगर प्रहरी प्रमुख हुन् भने नेपाली कांग्रेसका रमेश अर्याल 2074 सालको स्थानीय तह निर्वाचनमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष हुन्। एमालेका उम्मेद्वार रामेश्वर फुयाल पूर्व संविधान सभा सदस्य समेत हुन्। स्थानीय विकास, सुशासन, पूर्वाधार विस्तार, रोजगारी सिर्जना र प्रभावकारी सेवा प्रवाह सबै उम्मेद्वारका साझा एजेन्डा भए पनि काम गरेर देखाएको अनुभवका आधारमा निर्णय गर्ने मतदाताको संख्या बढ्दै गएको देखिन्छ। यही कारण काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमान घिसिङको उम्मेद्वारीले चुनावी नतिजा कुन दिशातर्फ मडिने हो भन्ने कौतूहलता अझ बढाएको छ। हाई प्रोफाइल उम्मेद्वारहरूको भिडन्तका बीच काठमाडौँ 3 को चुनाव यसपटक व्यक्तित्व, कार्यक्षमता र विश्वासको परीक्षण स्थलका रूपमा हेरिन थालेको छ। यता यो क्षेत्र भौगोलिक रूपमा आधा काठमाडौँको खानेपानीको माग धान्ने क्षेत्र मानिन्छ, तर यही क्षेत्रभित्रै खानेपानीको समस्या चर्को रूपमा विद्यमान छ। त्यही बाटो हुँदै खानेपानीका मुख्य सञ्जाल बिछाइए पनि गोकर्णेश्वर नगरपालिका 4, 6 र 9 नम्बर वडामा खानेपानीको दीर्घकालीन समस्या समाधान हुन सकेको छैन। डल व्यवस्थापन, सडक सञ्जालको अवस्था र फोहोर व्यवस्थापन जस्ता समस्या थुप्रै भएका छन्। अब आउने नेतृत्वले कसरी अगाडि काम गर्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। त्यसले पनि काठमाडौँ क्षेत्र नम्बर 3 को सबैभन्दा भिडन्त कुलमान घिसिङ र राजु पाण्डे बीच नै देखिएको छ। साथै तपाईँले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि पब्लिक डिबेटका लागि तयार भएका छन्। उनले बुधबार काठमाडौँमा पत्रकारसँगको कुराकानीका क्रममा आफू जोसँग पनि पब्लिक डिबेटका लागि तयार रहेको बताएका हुन्। म त पब्लिक डिबेटका लागि तयार नै छु। उनले भने, मैले कहिलेदेखि डिबेट गरेको छु तपाईहरूलाई थाहा नै छँदैछ। भदौ 26 गते अन्तरिम सरकार बनाउने भनियो, तर 27 गते बन्यो। त्यसपछि यही ठाउँमा पहिलो सार्वजनिक रूपले म प्रस्तुत भएको थिएँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पत्रकार र सम्पादक बोलाएर पहिलो बहस गर्ने नेता आफै भएको दावी उनले गरेका छन्। त्यही बेला देशभर हिँड्ने काम हामीले गर्यौं, त्यसकारण म नियमित डिबेटमै छु। म जोसुकैसँग पनि त्यसका लागि तयार छु। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफू सार्वजनिक रूपमा बहसका लागि तयार रहेको बताएका थिए। तर पहिलो चुनावी दौडमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह भने पछाडि हटेका थिए। भावी प्रधानमन्त्री घोषित गरिएका नेताहरूबीच पब्लिक डिबेट गराउनु पर्ने बहस तीव्र छ। सामाजिक सञ्जालमा यो बहस चलिरहेका बेला एमाले अध्यक्ष ओलीले आफू तयार रहेको बताएका थिए। ओलीको उक्त भनाइलाई राजसभाबाट प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरिएका बालेन्द्रले बहस नगर्ने बताइसकेका छन्। ओलीलाई हत्याराको आरोप लगाउँदै पछाडि हटेका उनलाई निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधिरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर निर्वाचन प्रहरी छनौटको प्रक्रिया सकिएर 61 जिल्लामा अब भोलिदेखि नै कार्यमा पठाउने तयारी भएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा परिचालन गर्न 61वटा जिल्लामा निर्वाचन प्रहरी छनौट भएका छन्। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जनाले आवेदन दिएका थिए। आवेदकहरूमध्ये 61 जिल्लामा नतिजा प्रकाशन गरिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। निर्वाचन प्रहरी चाहिए भन्दा थोरै दरखास्त परेका 16 जिल्लामा नतिजा प्रकाशनको तयारी भइरहेको छ। अपुग भएका जिल्लामा पुनः दरखास्त आह्वान गरिएको र ती जिल्लामा बुधबार लिखित र मौखिक परीक्षाको नतिजा प्रकाशन गरिने डीआईजी काफ्लेले बताएका छन्। निर्वाचन प्रहरीलाई माघ 15बाट तालिम गराइनेछ। 10 दिने तालिम दिएर उनीहरूलाई माघ 25 देखि फिल्डमा परिचालन गरिनेछ। सशस्त्र प्रहरीले भर्ना गर्न लागेको निर्वाचन प्रहरीको छनौट चलिरहेको छ। जिल्ला सुरक्षा समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले सशस्त्र प्रहरीले भर्ना गर्न लागेको निर्वाचन प्रहरीको छनौट गरिराखेको छ। सशस्त्र प्रहरीले पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। प्रारम्भिक छनौट सकिएपछि उनीहरूलाई सशस्त्र प्रहरीले नै तालिम गराउने बताइएको छ। यसपटकको निर्वाचनमा प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको छ। त्यसका लागि अर्थ मन्त्रालयले प्रहरीलाई 7 अर्ब 13 करोड रुपियाँ बजेटको स्रोत सुनिश्चित गरेको छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन प्रहरीमा भर्ना हुन आवेदन दिनेहरूको CRS criminal record system जाँच गरेको छ। CRS check गर्दा अपराधमा संलग्न भएको वा फरार आरोपित बारे थाहा हुने गर्दछ। यो कुरा सबै प्रक्रिया मिलाइसकेपछि मात्रै निर्वाचन प्रहरीलाई भर्नाको लागि अगाडि बढाइएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम चुनाव नजिकै गर्दा रमाइला रमाइला चुनावी नाराहरू सुनिन थालेका छन्। अब की बार, अब की बार, अब की बारका नारा गुन्जिँदैछन्। यही मिसोमा पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले अब की बार धमला सरकारको नारा सामाजिक सञ्जालमा सेयर गरेकी छन्। उनले स्ट्याटस लेख्दै भनेकी छन्, अब की बार धमला सरकार भनेकी हुन्। धमलासँगको तस्बिर पोस्ट गर्दै एलिजाले लेखेकी छन्, रौतहट 4 को निकास र विकासबारे साक्षात्कार ऋषि धमला, अब की बार धमला सरकार। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा रौतहट 4बाट पत्रकार ऋषि धमलाले उम्मेद्वार दिएका छन्।